तिमी खाल्डा काम नगरे नि हुने भयो, तिमी त माथि शिखरमा पुगिसकेको छौ, चुचुरोमा 6 लाख जना भन्दा बढीले हेरिसकेको छ नि तिम्रो फोटो।
अब 6 लाखले हेरेछ, के गर्नु? 6 लाखले त मलाई हेरेछ नि, के गर्नु? आफ्नै एउटा भएको बुढीले त हेरेन।
हो र?
हो नि,
ए साँच्ची त्यो अस्तिको बुढी भने के त्यो साँच्ची भने कि ख्याल भने तिम्रो बुढी तिम्रै साथीले लया हो र भने?
हो।
हो।
अस्ति त्यहाँ केटा उभिएको थिएन, हो त्यसले लगेको। अब म तपाईँलाई एउटा कुरा सोधौँ, अब साँच्ची तपाईँ पत्रकारै हो?
पत्रकार जस्तै हो।
अनि यस्तो लुगा पनि रतिना मच्चीको लगाएको छ कि दोबाटे पत्रकार यहाँ हौडी खुनेकोमा के खिचिरहेको?
अनि यसो सोधि हेर नि त, अब पत्रकार साँच्चीकै पत्रकारले चाहिँ बरु ख्याल ख्यालको खिचेर हालिदिन्छ, यो त रियल हो नि त।
ए यो रियल हो?
हो।
ए अरू चाहिँ ब्रस मात्रै होला, यो चाहिँ रियल भयो है?
भाइले सधैँ खाल्डो खने मात्र देख्छु होइन, के तिम्रो काम सधैँ यही मात्र हो कि अरू काम पनि गर्छौ?
होइन नि, अरू पनि गर्छु नि।
हो र? के काम गर्छौ नि अरू?
अब अहिले दिनभरि खाल्टा खुन्छु, बेलुका भएपछि क्यासिनोतिर जान्छु।
ए क्यासिनो खेल्न पो जाने?
खेल्न त आउँदैन, अब अरूले खेलेको हेर्न जान्छु नि म त।
ए
हेलो बाटे पत्रकार यता आउँछ। अनि यो भिडियो खिचेर चाहिँ गर्नु खोजेको के?
यो भिडियो खिचेर सबै दर्शकहरूलाई तिम्रो स्थिति बारेमा देखाइदिने, अनि तिम्रो स्थिति देखेर त्यो दर्शकहरूमध्ये तिम्रो बुढी पनि हुन्छ, अनि तिम्रो बुढीले तिमीलाई फेरि भेट्न आउँछ, अनि फेरि तिमीहरूको पुनर्मिलन हुन्छ नि होइन र?
ए मेरो बुढीले हेर्छ?
हेरिहाल्छ नि।
ल लगेर फर्स्ट टाइम त्यसलाई देखाउनु त।
साँच्ची तिम्रो बुढीले तिमीलाई छोड्या कारण चाहिँ के यस्तै काम गरेर देखेर छोड्या कि?
होइन, पहिला त अलिक जमानमा त रातो रातो गाला थियो कि, अनि म पनि अलिक बिजनेसम्यानै थिएँ नि त।
अनि बाबु यस्तो राम्रो बिजनेसम्यान रहेछौ, अनि यस्तो बिजनेसम्यानलाई अनि आफ्नो बुढीले कसरी छोडेर गयो त?
अब पहिला त म पनि स्याउ जस्तो रातो रातो गाला थियो नि त।
ए
त्यति बेला बुढीले भन्दा चाहिँ पहिला म बिजनेस गर्थेँ क्या, अरू केटीको मम्मी, अनि नै छोडेर गएको त्यसले।
ए
अनि यो मेरो फोटो खिचेर भिडियो बनाएर फेसबुकमा हालेर गर्ने चाहिँ के?
तिम्रो फोटो सबै दर्शकहरूलाई इन्टरनेट चलाउने मान्छेहरू हुन्छन् नि, हो तिनीहरूलाई देखाएर भाइरल बनाइदिने हो के?
भाइरल भए पनि बोलाउने त मलाई आखिर यो खाल्टा खोल्ने हो, के यो हो भाइरल बनेको?
ए तिमीलाई खाल्डो खन्न बाहेक अरू केही पनि बोलाउँदैन है?
बोलाउँदैन।
अब तिमीले यस्तै भाइरल भइरह्यो भने खाल्डो खन्न पर्दैन, तिमी त माथि शिखर चुचुरोमा पुगिसक्यौ, तिमीलाई सबैले मान सम्मान गर्छ, बुझ्यौ?
अनि माथि त जम्मै मरेको मात्रै पो जान्छ अरे त।
तिमी पनि जान्छौ।
म कहिले मरेकै छुइनँ नि।
भाइले चाहिँ अहिले खुब राम्रोसित खाल्डो खनिरहेछ होइन, अनि भोलि पर्सि ठुलो भएपछि के गर्छौ नि?
हजुर। अब फेरि त्यो फुलन्देको आमालाई फर्काएर ल्याएर घर जाम गर्ने नि।
हो र? अनि त्यसको फेरि त्यसको बुढोले दिन्छ र फर्काउनलाई?
अब दिएन भने ख्याल ख्यालमा रिस उठ्यो भने हाम्रो लिम्बूमा भन्ने गर्छ नि, 4 इन्च धसाउँछु हान्ने नि खुकुरीको पाटाले।
मेहनती पनि रहेछ, त्यस केही गर्ला जस्तो छ।
हो नि हो। अनि मान्छेको सबैभन्दा ठुलो कुरो इमान, इज्जत र पेस्टी, जो ममै छैन, त्यस्तो पो त।
ए अनि भाइको परिवारमा चाहिँ को को छ हौ?
परिवारमा त फुलन्देनी बाइकहरू जम्मै छ नि।
तिम्रो बुढीको नामै फुलन देवी हो?
हो। त्यसको नाम चाहिँ कसरी भयो भनेदेखि म पहिला बिजनेस गर्दा धेरै लेङलेङ गर्थ्यो, लुखा भनेर एक दुई झापड दिएको गाला फुलेको थियो, नामै फुलन देवी बनिहाल्यो नि।
ए यो भाइको काम चाहिँ सधैँ हुँदैन होला, अनि यो कामको अलावा अरू बेला चाहिँ के काम गर्छौ नि?
कति सोध्छ, भात खाँदैन। म यो कामको अलावा चोक चोकमा ठटाउँदै हिँड्ने काम गर्छु।
ओहो भाइ डने हो क्या हो?
हो नि।
कसलाई ठटाउँछौ नि?
अरू त कालै हुने नि, त्यो कालो भुक्ने कुकुरहरूलाई त ठटाउनै पर्छ। धेरै रातभरि भोकेर सुत्नै दिँदैन।
अनि अस्तिको साथी खोइ त, बडो मजाको थियो त फेरि।
ए अस्तिको त्यो साथी फेरि अर्काको बुढी भगाएर ऊ अर्को साथी पो छ।
ओ भाइ म एउटा कुरा सोध्छु, यता हेर न,
6-7वटा सोध न, खालि एउटा सोधौँ भन्छ, एउटा सोधौँ भन्छ, 6 7 10 15वटा सोधिसक्यो। सोधौँ सोधौँ
यहाँ सुन न, अस्ति तिम्रो भाइरल भएको भिडियो छ नि, एकजना साथीले हेरेछ, त्यसै सानतिनो भिडियो बनाउँदो रहेछ, अनि तिमीलाई पनि खेलाउँछु भनिरहेछ, के त्यसले बोलायो भने तिमी त्यसको भिडियो खेल्न जान्छौ त?
के भिडियोमा खाल्टा पनि खुन्नु पर्छ।
अनि भाइले बिहानदेखि दिनभरि खाल्डो खन्दो रहेछ, अनि आजको काम सकिसकेपछि कहाँ जान्छौ नि?
मैले पहिल्यै भनेको होइन, दिनको 25 रुपियाँ बचाउँछु भनेर। अब होटलतिर रक्सी खानु जान्छु।